जनासम्म कर्मचारी हामीले रेल सञ्चालनको लागि राख्न सक्छौँ भनेका छन्। तर हामी यो रेलवे कम्पनी जसरी हामी जुन अवस्थामा छौँ, यो अवस्थामा हामीले ठ्याक्कै 186 जना कर्मचारी राखेर यत्तिकै हामीले यो दुई थान मात्रै रेल गुडाएर चाहिँ कर्मचारीलाई पे गर्न सक्ने अवस्था छैन। त्यसकारण मैले अत्यन्त आवश्यकताभन्दा पनि न्यूनतम आवश्यकताको आधारमा अहिले ठ्याक्कै 59 जना नेपाल रेलवे कम्पनीले आफ्नो नेपाली म्यान पावर कर्मचारीहरू नियुक्त गरेका छौँ र 26 जना भारतीय KRCL कम्पनीको तर्फबाट म्यान पावर आउने भनेर चाहिँ G2G सम्झौता भएको छ। तीमध्ये 14 जना आइसक्नु भएको छ, 12 जना अझै हामीले यो इनोग्रेसनको डेट तय गर्ने बित्तिकै उहाँहरू पनि आउनुहुन्छ। र यो रेल अब हामीले इनोग्रेसन गरिसकेपछि कुनै हालतमा कुनै दिन रोक्ने छैनौँ, नियमित रूपमा सञ्चालन हुन्छ र यहाँका नागरिक समाज र यात्रुहरूलाई हामीले यो अनुभूति पनि गराउन चाहन्छौँ कि होइन, रेल चल्न थालिसकेपछि कुनै बहानामा रेल रोकिँदैन, रेल चलिरहन्छ। त्यसको लागि हामीले ड्राइ रन गर्न खोजिरहेका छौँ। यो चाहिँ इरकन कम्पनीले हाम्रो रेलवे ट्र्याक, स्टेसन र हल्टको बिल्डिङहरू, कर्मचारी आवास निर्माण गरेको छ। तीमध्ये कतिपय ठाउँमा चाहिँ समस्या थियो। त्यो समस्या हामीले चाहिँ ह्यान्डिङ ओभर, टेकिङ ओभर गर्दाखेरि रिमार्क्समा पनि लेखिरहेको छ। नोभेम्बर 30सम्ममा उहाँहरूले पुरा गर्नु पर्थ्यो। अब यो चाहिँ फेब्रुअरी पनि लागिसक्यो। हामीहरूले पत्राचार पनि गरेका छौँ। उहाँहरूले पनि हामी अब चाँडै नै सम्पन्न गरेर बुझाउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। र मलाई लाग्छ भारतीय र नेपालको दुई देशको प्राइम मिनिस्टरबाट उद्घाटन हुने जुन कार्यक्रम छ, त्यसको तयारीका लागि पनि मलाई लाग्छ भारतीय पक्षबाट पनि यो अग्रसरता देखाउनेछ र चाँडै नै दुरुस्त अवस्थामा हामीलाई फेरि पनि दिनुहुनेछ भन्ने आशा विश्वास गरेका छौँ।